जब एकदमै ठूला ताराहरू मर्छन् तब के होला? तिनीहरू त्यत्तिकै फ्याट्ट निभ्ने होइनन्। तिनीहरू त आफैभित्रै यस्तो तरिकाले भत्किन्छन् कि पदार्थको अन्तिम हद नै परीक्षण हुन्छ। आज हामी त्यही सीमाको बारेमा कुरा गर्नेछौँ।
हो, यही प्रश्न नै हो आजको हाम्रो छलफलको केन्द्र। यो अलिअलि साइन्सको जासुसी कथा जस्तै हो, होइन त? जहाँ हामी ब्रह्माण्डको सबैभन्दा चरम अवस्थाहरूको रहस्य खोतल्दैछौँ।
कुनै पनि मृत ताराको भित्र दुईटा शक्तिशाली ब्रह्माण्डीय शक्तिहरूको लडाईँ चलिरहेको हुन्छ। एकातिर छ त्यसको आफ्नै पिण्डको गुरुत्वाकर्षण, जसले त्यसलाई भित्रतिर तानिरहेको छ, निचोर्न खोजिरहेको छ, अनि अर्कोतिर छ पदार्थको आधारभूत नियम, जसले त्यसलाई बाहिरतिर धकेलिरहेको छ।
हो, यो लडाईँको मुख्य मैदान हो न्युट्रोन तारा। एकछिन सोच्नुहोस् त, सूर्यभन्दा पनि गहिरो चिजलाई एउटा सानो सहर जत्रो ठाउँमा खाँदिएको छ। हो, यही हो हाम्रो कथाको सबैभन्दा रोचक मोड आउने।
ल, अब अलिक गहिराईमा जाउँ है त। यहाँ के भइरहेको छ भने एकातिर छ गुरुत्वाकर्षणको कहिल्यै नरोकिने निचोराई, अनि अर्कोतिर छ क्वान्टम प्रेसर, जसले भन्छ, एक मिनट, तिमीले यी कणहरूलाई एउटै ठाउँमा खाँद्न पाउँदैनौ। यो त प्रकृतिमा हुने सबैभन्दा ठूलो टग अफ वार जस्तै हो।
त्यसो भए यो कुराको हिसाब किताब कसरी भयो त? सन् 1930को दशकतिर एकजना भौतिक शास्त्री थिए, लेभ ल्यान्डाउ। उनले यो रहस्य सुल्झाउने पहिलो प्रयास गरे र त्यसका लागि उनले त्यो बेलाको सबैभन्दा भरपर्दो हतियार प्रयोग गरे, न्युटनको भौतिकी।
अनि उनको हिसाबले के देखायो त? उनले निकालेको सीमा थियो लगभग 6 सौर्य पिण्ड, मतलब सूर्यभन्दा 6 गुणासम्म गहुरो न्युट्रोन तारा हुन सक्ने देखियो। तर यो सङ्ख्या अलि बढी नै ठूलो थियो। भौतिकशास्त्रीहरूलाई कताकता लागिरहेको थियो, यहाँ केही त गडबड छ।
हो, यहीँनेर कथाले एउटा ठूलो मोड लिन्छ, किनभने न्युट्रोन तारा जस्तो अति घनत्व भएको ठाउँमा न्युटनको नियमले मात्रै काम गर्दैन। अब खेलको नियम नै बदलिनवाला थियो।
यो भनाइले समस्याको जड कहाँ छ भनेर ठ्याक्कै देखाउँछ। घनत्व यति यति धेरै छ कि गुरुत्वाकर्षणलाई पुरानो तरिकाले सोचेर मात्रै पुग्दैन। अब मैदानमा आइन्स्टाइनलाई ल्याउनै पर्ने भयो।
अब आइन्स्टाइनको सामान्य सापेक्षताले के भन्छ भने गुरुत्वाकर्षण कुनै खिच्ने बल होइन, यो त पिण्डले स्पेस टाइमको बनावटलाई नै बङ्ग्याउने प्रक्रिया हो। जति धेरै पिण्ड उति धेरै बङ्ग्याई।
र यहाँ छ सबैभन्दा महत्त्वपूर्ण कुरा। आइन्स्टाइनको ब्रह्माण्डमा गुरुत्वाकर्षणले एउटा सुपर पावर पाउँछ। न्युट्रोन ताराभित्रको त्यो भयानक प्रेसरले पनि आफ्नै गुरुत्वाकर्षण पैदा गर्छ। यसले त गुरुत्वाकर्षणलाई झनै शक्तिशाली बनाइदियो र लडाईँको पासा नै पल्ट्यो।
अब आइन्स्टाइनको सिद्धान्त त आयो, तर त्यसलाई यो न्युट्रोन ताराको समस्यामा कसरी लगाउने? त्यसका लागि केही नयाँ गणितीय टुलकिट चाहिने भयो।
र त्यो टुलकिट लिएर आए रिचर्ड टोलम्यान। उनले के गरे भने आइन्स्टाइनको जटिल समीकरणहरूलाई तारा जस्तो गोलाकार वस्तुको लागि कसरी हल गर्ने भनेर पत्ता लगाए। हो, यही खोजले पछि ओपेनहाइमर र भोल्कोफको लागि बाटो बनाइदियो।
त्यसो भए यो प्रक्रियाले काम कसरी गर्छ त? हेरौँ है। पहिलो, वैज्ञानिकहरूले ताराभित्रको पदार्थले कस्तो व्यवहार गर्छ भनेर एउटा अनुमान लगाउँछन्, जसलाई इक्वेसन अफ स्टेट भनिन्छ। दोस्रो, उनीहरूले टोलम्यानको गणित प्रयोग गरेर आइन्स्टाइनका नियमहरू लगाउँछन् र अन्त्यमा त्यसबाट ताराको कुल पिण्ड र साइज कति हुन्छ भनेर हिसाब निकाल्छन्।
ल, अब आयो कथाको क्लाइम्याक्स। अब मैदानमा आए जे रबर्ट ओपेनहाइमर र जर्ज भोल्कफ। उनीहरूले त्यही टोलम्यानको नयाँ टुलकिट समातेर ल्यान्डाउको पुरानो हिसाबलाई फेरि एकपटक गरे, तर यसपालि आइन्स्टाइनको नियमअनुसार। सम्झ्यौ त, पुरानो न्युटोनियन हिसाबले के भनेको थियो? सीमा थियो लगभग 6 सौर्यपिण्ड। त्यति बेलासम्म सबैले सोचेका थिए पदार्थले त्यतिसम्म त धान्न सक्छ।
तर जब ओपनहाइमर र भुल्कफले आफ्नो हिसाब किताब सके, नतिजाले सबैलाई चकित पारिदियो। नयाँ सीमा थियो केवल 0.7 सौर्यपिण्ड। यो त सोचेभन्दा कैयौँ गुणा कम थियो। यो नै थियो पोइन्ट अफ नो रिटर्न।
यहाँ हेर्दा यो फरक छर्लङ्गै देखिन्छ। ल्यान्डाउको 6 सौर्य पिण्डको अनुमान अनि ओपनहाइमर भोल्कोफको 0.7को कठोर सीमा। आजकल हामीले देखेका न्युट्रोन ताराहरू लगभग 2.1 सौर्य पिण्डसम्मका छन्। भलै उनीहरूको त्यो 0.7को अङ्क ठ्याक्कै सही नभए पनि उनीहरूले जुन कुरा पत्ता लगाए त्यो आफैमा एउटा क्रान्ति थियो।
अब यो खोजको महत्व त्यो एउटा नम्बरमा मात्र सीमित थिएन।
यो त त्योभन्दा धेरै गहिरो थियो। यसले त ब्रह्माण्डलाई हेर्ने हाम्रो पुरै दृष्टिकोण नै सदाको लागि बदलिदियो।
किनभने खास कुरा 0.7को अङ्क थिएन। खास कुरा त के थियो भने उनीहरूले यो प्रमाणित गरे कि गुरुत्वाकर्षणले त्यो लडाईँ जित्न सक्छ। पदार्थले जति नै धकेले पनि त्यसको एउटा अन्तिम सीमा हुन्छ, त्योभन्दा पर त्यसले सक्दैन।
त्यसैले ओपनहाइमर भोल्कफ सीमा यति महत्त्वपूर्ण छ, किनकि यसले पहिलो पटक के देखायो भने गुरुत्वाकर्षण नै अन्तिम विजेता बन्न सक्छ। यदि कुनै ताराको कोर त्यो सीमाभन्दा गौरव भयो भने त्यसलाई खुम्चिनबाट रोक्ने कुनै पनि शक्ति ब्रह्माण्डमा छैन। हो, यहीँबाट सुरु भयो अनन्त सङ्कुचनको धारणा र यसैले ब्ल्याक होलको सिद्धान्तको लागि ढोका खोलिदियो।
र यो कुराले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याएर छोड्छ। जब गुरुत्वाकर्षणले जित्छ र तारा सधैँका लागि भित्रभित्रै भत्किरहन्छ, तब त्यो के बन्छ त? ओपेनहाइमर र भोल्कफको कामले हामीलाई यो प्रश्न सोध्न बाध्य बनायो र यसको उत्तरले ब्रह्माण्डलाई बुझ्ने हाम्रो तरिका नै बदलिदियो।